भाषा, संस्कृति र सभ्यता हाम्रा पहिचान हुन्। नमस्कार। सदाझैँ आज पनि उपस्थित भएको छु म पीआर भट्टराई। विभिन्न श्रृङ्खलामा विभिन्न कार्यक्रमहरू लिएर म उपस्थित हुने गरेको छु। आज भने म भाषाका कुरा नामक कार्यक्रम लिएर तपाईहरूको बीचमा उपस्थित भएको छु। आजको यस भिडियोमा मैले नेपाली भाषाको उत्पत्ति कसरी भयो र यसको विकास कसरी भयो, नेपाली भाषाको इतिहास कति लामो छ र विश्वव्यापीकरणको प्रभावसँगै नेपाली भाषामा देखा परेका समस्या र चुनौतीहरू के के छन् त्यसको बारेमा छलफल गर्न गइरहेको छु। सम्पूर्ण मेरो युट्युबमा जोडिनुभएका साथीहरूलाई म हार्दिक स्वागत गर्दछु। सुरुमा कुरा गरौँ नेपालमा बोलिने भाषा परिवारहरूको बारेमा। नेपालमा भारोपेली, चिनिया, तिब्बती, आग्नेयाली र द्रविड गरी चारवटा भाषा परिवारहरू रहेका छन्। त्यसमध्ये नेपाली भाषा भारोपेली भाषाको आर्य इरानेली शाखा अन्तर्गतको आधुनिक आर्य भाषा अन्तर्गत पर्ने एउटा चाहिँ भाषा हो। यो संस्कृतबाट प्राकृत र अपभ्रंश हुँदै नेपालीको रूपमा विकसित भएको भन्ने कुरा विद्वानहरूले गरेका छन्। यो भारोपेली भाषाको शतम वर्ग अन्तर्गत पर्दछ। नेपाली भाषा देवनागरी लिपिमा लेखिने एउटा भाषा हो। अब लागौं नेपाली भाषाको विकासक्रमतर्फ। नेपाली भाषाको विकासक्रमलाई हेर्ने हो भने मुख्यतया तीन भागमा विभाजन गर्न सकिन्छ। पहिलो भाग रहेको छ प्रारम्भिक चरण। नेपाली भाषाको प्रारम्भिक चरण भन्नाले सुरुवातदेखि विक्रम सम्वत 1554 सम्मको समयावधिलाई लिने गरिन्छ। विक्रम सम्वत 1555 देखि विक्रम सम्वत 1957 सम्मको समयावधिलाई नेपाली भाषाको माध्यमिक काल भनेर बुझ्ने गरिन्छ। त्यसैगरी गोरखापत्रको प्रकाशनसँगै विक्रम सम्वत 1958 देखि आजसम्मको समयलाई आधुनिक काल भनेर बुझ्ने गरिन्छ। भाषा आफैमा परिवर्तनशील हुन्छ। अब कुरा गरौँ प्रारम्भिक चरणमा भाषाको स्वरूप कस्तो थियो, नेपाली भाषा कस्तो अवस्थामा थियो। यसको अध्ययन गर्ने क्रममा हामी शिलालेखहरू, अभिलेखहरू, ताम्रपत्रमा लेखिएका लेखहरूका आधारमा तत्कालीन समयको नेपाली भाषाको अध्ययन गर्न सक्छौँ। सबैभन्दा पहिलो नेपाली भाषामा प्राप्त भएको शिलालेखलाई हेर्ने हो भने विक्रम सम्वत 1038 मा दैलेखको दुल्लुमा लेखिएको दामुपालका समयको शिलालेखलाई लिने गरिन्छ। प्रारम्भिक चरणको नेपाली भाषालाई विभिन्न प्राप्त शिलालेखहरूका आधारमा अध्ययन गर्दा त्यति बेलाको नेपाली भाषामा ले विभक्तिको प्रयोग भेटिँदैन। द्वितीय विभक्ति कनको ठाउँमा क को प्रयोग र लाईको ठाउँमा अम तथा अ को प्रयोग गरेको देख्न सकिन्छ। त्यति बेला नेपाली साहित्यिक कृतिहरू एउटा पनि रचना भएका छैनन्, नेपाली साहित्य देखिएकै छैन। त्यो कालखण्डमा केही गद्य लेखहरू, त्यो पनि शासकको स्तुति गानमा लेखिएका लेखहरू हामी प्राप्त गर्न सक्छौँ। अब कुरा गरौँ नेपाली भाषाको माध्यमिक कालको। सिन्जा राज्य जब टुक्रिएर 2200 2400 राज्यमा परिणत भयो, त्यससँगै नेपाली भाषा पनि विभिन्न राज्य अनुसार फरक फरक तरिकाबाट प्रयोग हुन थाल्यो र यसले नेपाली भाषामा धेरै प्रकारका अनेक खालका भाषिकाहरूको उत्पत्ति भयो। 18औं शताब्दीमा जब पृथ्वीनारायण शाहले नेपाल एकीकरणको अभियान लिएर अगाडि बढे, उनको अभियान सफल पनि भयो र उनको अभियानको सफलतासँगै नेपाली भाषा पनि विशद रूपमा प्रचार हुने अवसर प्राप्त गर्यो। यसै समयमा गद्यमा मात्रै नभएर पद्यमा पनि लेखिन थालियो। पद्यमा कलम चलाउने शुभानन्द दास, शक्तिवल्लभ अर्याल, विद्यारण्य केसरी, आदिकवि भानुभक्त आचार्य, युवा कवि मोतीराम भट्ट लगायतका सर्जकहरूले अनवरत रूपमा कलम चलाए र नेपाली भाषालाई समृद्ध तुल्याए। स्वयं पृथ्वीनारायण शाहले नै दिव्योपदेश नामक किताब लेखेर त्यसमा आफ्ना उपदेशहरू संग्रह गराएको कुरा छ। यसले पनि नेपाली भाषामा लेखनको प्रारम्भ व्यापक रूपमा बढ्दै गएको, साहित्यिक विधाका रूपमा हेर्ने हो भने पनि विधातात्विक स्वरूप बिस्तारै देखिन थालेको यो अवस्थाका रूपमा लिने गरिन्छ। नेपाली भाषामा आगन्तुक शब्दको प्रयोग पनि यसै समयमा भएको देख्न सकिन्छ। प्रारम्भिक चरणमा नेपाली शब्दमा संस्कृतबाट आएका तत्सम शब्दको प्रयोग ज्यादा थियो र त्यस सँगसँगै तद्भव शब्दको प्रयोग पनि ज्यादा थियो।
संस्कृतबाट अलिकति रूप परिवर्तन भएर आएका शब्दहरूको प्रयोग। तर माध्यमिक कालमा आइपुग्दा मोतीराम भट्टले लेखेकै गजलमा हेर्ने हो भने पनि हामी आगन्तुक शब्दहरूको प्रवेश भएको देख्न सक्छौँ। माध्यमिक कालमा नै नेपाली भाषामा ले लाई जस्ता विभक्तिको प्रयोग र संयोजकको प्रयोग लगायतका विभिन्न खालका प्रयोगहरू देख्न सकिन्छ। यसरी माध्यमिक कालमा आइपुग्दा नेपाली भाषामा विभिन्न कृतिहरूको रचना, विभिन्न खालका गद्यको पद्यको लेखन, यसले गर्दा माध्यमिक कालमा नेपाली भाषा समृद्ध हुँदै गएको, मानकीकरण बिस्तारै देखा पर्न थालेको अवस्था रहेको हामी भेट्न सक्छौँ। अब लागौँ नेपाली भाषाको आधुनिक कालखण्डतर्फ। जब विक्रम सम्वत 1958 सालमा गोरखापत्रको प्रकाशन हुन थाल्यो, यससँगै नेपाली भाषा प्रकाशित भएर मानक रूपमा नेपाली समाजमा पुग्यो। यसका साथसाथै विक्रम सम्वत 1963 सालमा सुन्दरी नामक पत्रिकाको प्रकाशन, विक्रम सम्वत 1965 सालमा माधवी नामक पत्रिकाको प्रकाशन, त्यसैगरी विक्रम सम्वत 1991 सालमा शारदा पत्रिकाको प्रकाशन। यी पत्रिकाको प्रकाशनले लेखकका लेखहरूलाई जनसमाजमा पुर्याउने र यसलाई विस्तार गर्ने, नेपाली भाषामा रुचि जगाउने, नेपाली भाषालाई प्रचार गर्ने, विशद रूपमा यसलाई चाहिँ अगाडि बढाउने काम भएको छ। जति धेरै भाषामा कृतिहरू रचना हुन्छन् नि, साहित्यिक कृतिहरू रचना हुन्छन्, दर्शनहरू रचना हुन्छन्, विज्ञानका कुरा लेखिन्छन्, त्यति धेरै भाषा समृद्ध हुँदै जान्छ। यो समयमा नेपाली भाषामा विभिन्न भाषिक आन्दोलनहरू पनि भएका छन्। विक्रम सम्वत 1965 सालमा हलन्त बहिष्कार आन्दोलन, विक्रम सम्वत 2013 सालमा झर्रोवादी आन्दोलन, विक्रम सम्वत 2034 सालमा वर्णविन्यास सुधार आन्दोलन। यस्ता आन्दोलनले नेपाली भाषालाई सशक्त बनाउन अहम भूमिका निर्वाह गरेका छन्। यसै समयमा नै नेपाली भाषामा व्याकरण लेखन, शब्दकोश निर्माणको प्रक्रिया पनि अगाडि बढ्न थाल्यो। चन्द्रिका, मध्यचन्द्रिका, ह्रस्व दीर्घको सबाई लगायतका विभिन्न व्याकरणका किताबहरू र शब्दकोशको निर्माण महत्त्वपूर्ण रहेको छ। यसरी नेपाली भाषा विभिन्न साहित्यहरूको सिर्जना, विभिन्न टेलिसिरियलहरूको सिर्जना, विभिन्न चलचित्रहरूको निर्माण, विभिन्न साहित्यिक कृतिहरूको रचना दिनानुदिन बढ्नुले अहिले चाहिँ विश्व बजारमा छाइरहेको छ। नेपालको संविधान 2072 ले नेपाली भाषालाई राष्ट्रिय भाषा र नेपालमा बोलिने अन्य सबै मातृभाषालाई राष्ट्रभाषाको महत्त्व दिएको छ। यसले पनि नेपाली भाषा सशक्त हुँदै गइरहेको छ। नेपाली भाषा नेपालमा मात्रै नभएर छिमेकी राष्ट्र भारत, भुटान, बर्मा लगायतका विभिन्न देशहरूमा प्रचार हुँदै गइरहेको छ। जति धेरै भाषामा कृतिहरूको रचना हुन्छ, भाषा त्यति धेरै समृद्ध हुँदै जान्छ र नेपाली भाषा समृद्ध हुँदै गइरहेको पनि छ। तर विश्वव्यापीकरणको प्रभावसँगै नेपाली भाषामा पनि केही प्रहारहरू भइरहेका छन्। त्यसलाई बचाउनु पर्ने हामी सबैको दायित्व हो। हाम्रा मौलिक मूल्य र मान्यता, संस्कृति, भाषा, सभ्यता बचाउने तपाई हामी सबैको दायित्व हो। नेपाली भाषालाई हामीले प्रयोग गरेर सही तरिकाबाट प्रयोग गर्यौं भने नेपाली भाषा अवश्य पनि जीवन्त रहनेछ। नेपाली भाषालाई हामीले दैनिक प्रयोगमा ल्यायौं र विभिन्न तरिकाबाट यसमा सृजनशील बन्यौं भने नेपाली भाषा अवश्य पनि बाँच्नेछ। यस्तै जानकारीमूलक भिडियो हेर्नको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्न नबिर्सनुहोला। भिडियो हेरेर तपाईहरुलाई मन पर्यो भने लाइक, कमेन्ट गर्न नबिर्सनुहोला। यस्तै जानकारीमूलक भिडियो लिएर आउने बाचाका साथ आज भने तपाईहरु माझबाट बिदा हुन्छु। नमस्कार।